नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हो स्मृति। पछिल्लो समय राष्ट्रिय राजनीतिमा लामो इतिहास बोकेका राजनीतिक दलहरू आन्तरिक किचलोमा फँसेका छन्। नेपाली कांग्रेस होस् या विगतको नेकपा एमाले र माओवादी एकीकृत भएर बनेको नेकपा नै किन नहोस्, यति बेला आन्तरिक पार्टीको किचलोमा अल्झिरहेका अवस्था छन्। देशको राष्ट्रिय मुद्दामा, देशको विकास र समृद्धिमा केन्द्रित हुन सकिरहेको अवस्था छैन। यसै सन्दर्भमा पछिल्लो समय भर्खरै मात्रै उदाएको नयाँ पार्टी, तर यसले धेरै नै आम सर्वसाधारणको ध्यान खिच्यो, धेरै चर्चा पनि बटुल्यो। विवेकशिल साझा पार्टी केही दिन अगाडि मात्रै विवेकशिल साझा पार्टी भित्रका किचलोहरू पनि बिस्तारै बाहिर आएका छन्। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित रहेर विषय र प्रसङ्गलाई जोड्नेछौँ। समग्रमा देशको अहिलेको राजनीतिक अवस्थाबारे हामीसँग कुराकानी गर्नुहुनेछ विवेकशिल साझा पार्टीका नेता डाक्टर सूर्यराज आचार्य हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ कार्यक्रममा सर यहाँलाई।
धन्यवाद।
अब जस्तो अहिले जुन किसिमले राजनीतिक दलहरू आन्तरिक किचलोमा फँसेका छन्, विवेकशीलले पनि कतै राष्ट्रिय राजनीतिमा लामो समयसम्म खेलिरहेका पार्टीहरू त्यसकै सिक्को गरौँ भनेर विवादलाई बाहिर ल्याउने यो क्रमलाई अगाडि बढाएको हो अथवा के छ पछिल्लो समय
तपाईँले जसरी पुरा दलहरूको खिचलोको सन्दर्भ तान्नुभयो, त्यस्तो खिचलोको अवस्थामा त हामी पुगेकै छैन, हाम्रो पार्टी नै पुगेको छैन। तपाईँ पार्टी नै भर्खर हामी निर्माणको चरणमा छौँ भने अब त्यो पुराना दलको जस्तो खिचलोको त्यसलाई चाहिँ नि तुलना हुनै सक्दैन यो। र यसमा हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने अहिले हामी हाम्रो पार्टीको जुन केन्द्रीय नेतृत्व छ, म लगायत हामी सबै तदर्थ हौँ।
कस्तो किसिमको असन्तुष्टि
हामी महाधिवेशनै भएको छैन पार्टीको र भर्खरै जन्मेको छ पार्टी। त्यसकारण त्यसमा केही सोचका तहमा, कार्यशैलीका तहमा केही मतभेद हुनु, छलफल भइरहनु, त्यो भएन भने त त्यो के भने हामीले क्लब बनाएको त होइन एउटा। हामी चाहिँ त्यसमा यस्तो राजनीतिक परिवेशमा हामी भिन्न भिन्न पृष्ठभूमिका एउटा समान सोच, त्यो सोच के हो भने सुसंस्कृत वैकल्पिक राजनीतिको विकल्प नेपाली जनतालाई दिने। अब जुन विकास समृद्धि अहिलेसम्म व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन भनेर थोरै आशा धेरै जगाएका छौँ, थोरै विश्वास पनि जगाएका छौँ, तर पार्टी बनिसकेको छैन। हामीलाई त एकदम विस्तारित हुँदै जानुपर्नेछ। त्यस्तो बेलामा सामान्य यी छलफलको लागि केही फरक मतहरू आउनु अस्वाभाविक होइन। त्यसैले पुरानो पार्टीमा भने जस्तै यस्तो खिचलो नै होइन।
भनेपछि अहिले जुन किसिमको विवेकशिल साझामा पनि किचलो देखियो भन्ने हिसाबले आम सर्वसाधारणले गुनासो गरिरहेछन्, टिप्पणी गरिरहेछन्, त्यो चाहिँ एकदमै सामान्य हो।
त्यसलाई त हामी के भन्छौँ भने त्यो आम जनताहरूको, हाम्रा शुभेच्छकहरूको हामीप्रतिको शुभेच्छा हो, त्यस्तो नभइदिनुहोस् है भन्ने खबरदारी हो। त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। तर मैले जुन किसिमले यहाँले ठुला पार्टीहरूको बिचको गुटबन्दी, फुट, खिचलो जस्तोको जटिलतामा यो चाहिँ सान्दर्भ जोड्नुभयो नि, मैले खालि त्यसमा मात्र टिप्पणी गरेको। त्यो तहको हाम्रो चाहिँ जटिलता निम्त्याउने खाले यो यहाँले भन्नुभएको यो चाहिँ
जुन किसिमले चुनावमा जाँदै गर्दाखेरि विवेकशीलले आम सर्वसाधारण माझ जुन किसिमका कुराहरू लिएर गएको थियो होइन, त्यतिखेर चाहिँ साँच्चै नै अबको यो उदाउँदो पार्टी, भर्खरैको नयाँ पार्टी भए पनि यसले चाहिँ ठुल्ठुला पार्टीहरूलाई पनि चुनौती दिन सक्छ है, अब केही गर्ने खालको, साँच्चैकै जनताका लागि लड्ने खालको राजनीतिक पार्टी पनि आउँदैछ है भन्ने किसिमका विश्वास गरेका थिए, अपेक्षा राखेका थिए। तर त्यस किसिमले चाहिँ खरो उत्रन सकेन।
खै यहाँले केमा अब हाम्रो जुन निर्वाचनमा हाम्रो पर्फर्मेन्स हो,
जस्तो मुद्दाहरू उठाउनु, सरकारलाई नै खबरदारी गर्नु त यहाँहरूको जिम्मेवारी छँदैछ नि, त्यसको लागि
अब म यहाँलाई एउटा के निवेदन गर्न चाहन्छु भने अघि नै मैले भने तपाईँ घर बनाउँदै हुनुहुन्छ, 3-4 करोडको लगानीमा नक्सा बनाएर घर बनाउँदै हुनुहुन्छ, 2 करोड खर्च गरिसक्नुभयो, ढलान भयो, फ्रेमहरू भयो, अब आधा खर्च भइसक्यो, अझै पनि बस्न पाइया छैन, डेरामै बस्न परेको छ भनेर गुनासो गरेर त भएन नि। हामीले यति समय त दिनु पर्यो, निर्माण गर्दैछौँ, पार्टीको सङ्गठनहरू बनाउनु पर्यो। जस्तो तपाईँले मुद्दा उठाउने भन्नु, म पनि चाहन्छु त्यो, त्यस्तो आदर्श चाहिँ म पनि चाहन्थेँ, यो गर्न सके हुन्थ्यो भन्ने थियो। त्यो हो, त्यो मुद्दा उठाएर अभियान गर्नलाई त हामीलाई त ठाउँ ठाउँमा हाम्रा सङ्गठन त हुनु पर्यो हो। त्यसैको विस्तारमा छौँ हामी। भर्खरै हामी यो दसैँ तिहारको उसमा 2-3 महिना हामी केन्द्रीय नेताहरू सबै पूर्वदेखि पश्चिमसम्म हामी चाहिँ दौरामा गयौँ, हामी भेटघाट गऱ्यौँ, सङ्गठन विस्तार गऱ्यौँ, सभाहरू गऱ्यौँ र एकदमै उत्साहजनक हामीले रिस्पोन्स पाएका छौँ। त्यसकारण हामी सही ट्र्याकमै छौँ। र जहाँ जहाँ यहाँले भन्नुभएको गुनासो त्यसलाई हामी सद्भावको रूपमा लिन्छौँ। के लेख्छौँ लिन्छौँ भने जनताबाट हामी बल्ल एक वर्ष भएको पार्टीसँगबाट यी 40, 50, 60 वर्ष इतिहास भएका पार्टी जत्तिकै उहाँहरूले हामीबाट अपेक्षा छ भने त हाम्रो लागि त सकारात्मक कुरा हो।
किनभने एकदमै, किनभने अब रविन्द्र मिश्र उहाँले पनि आफ्नो एउटा बेग्लै छवि बनाउनु भएको छ, समाजलाई नजिकबाट चिन्नु भएको छ, यहाँले लामो समय पनि नेपालको राजनीतिको विश्लेषण गरिरहनु भएको छ, नेपालको आर्थिक क्षेत्रलाई पनि यहाँले हेरिरहनु भएको छ।
हेर्नु,
त्यो कारणले गर्दा पनि यहाँहरूसँग अपेक्षा धेरै छन् आम सर्वसाधारणको। अब अहिले चाहिँ नि जस्तो अब विवेकशीलले पनि हामी पनि कुर्सी नै पाए मात्रै अथवा कुनै पद नै पाए मात्रै हामी जनताका लागि काम गर्छौँ भन्ने किसिमको रहेछ है भन्ने किसिमको त्यस किसिमका नकारात्मक टिप्पणी चाहिँ
एकदम बिल्कुल होइन। अहिले जुन यो सन्दर्भ चाहिँ ठ्याक्कै त्यो होइन, त्यसमा थोरै केही अब यो के भनौँ, हामी राजनीतिमा हामी सबै पार्टी पनि नयाँ हो, त्यसमा जोडिएका व्यक्ति पनि नयाँ हो। जस्तो अर्को कुनै पार्टी नयाँ बन्यो भने पुरानो पार्टीबाट फुटेरै आएका हुन्छन् त्यहाँ। हामी चाहिँ त्यसमा जोडिएका व्यक्ति पनि विभिन्न पृष्ठभूमि, हामी युवादेखि प्रोफेसनलदेखि नागरिक समाजका धेरै हामी क्षेत्रबाट त्यहाँ सामूहिक प्रयत्न गरेका छौँ। त्यसमा एउटा के छ भने हामी राजनीति सिक्दैछौँ। एक हिसाबले भन्ने हो भने हामी सबैमा केही न केही राजनीतिक परिपक्वता आइसकेको छैन, हामी पाक्दैछौँ। तर हाम्रो सोचमा, हाम्रो नियतमा, हाम्रो दृष्टिकोणमा, हाम्रो दीर्घकालीन लक्ष्यमा चाहिँ एकदम सपाट क्लियर छौँ हामीले गर्न खोजेको।
भनेपछि
त्यसैले यो पनि जुन यहाँले सन्दर्भ कोट्याइरहनु भएको छ त्यो पनि थोरै राजनीतिक परिपक्वतामा कमी जुन हामी सिक्दैछौँ। त्यसैले यसलाई ठुलो चाहिँ जुन भन्नुभयो हामीप्रति आशा गर्नुभएको जनताहरूमै निराशै हुनुपर्ने बिल्कुलै अवस्था होइन, बिल्कुलै अवस्था होइन।
अहिले चाहिँ विवेकशीलमा रहनुभएका नेताहरूलाई चाहिँ राजनीति बुझ्नु र राजनीति गर्नु भनेको चाहिँ दुईवटा फरक कुरा रहेछन् भन्ने भान भएको छ अथवा के छ, कतिको गाह्रो छ राजनीति बुझ्नु र राजनीति गर्नुमा?
एकदम महत्त्वपूर्ण यो कुरा उठाउनु भयो। मैले अघि नै भने अहिले हाम्रो जुन केन्द्रीय नेतृत्व छ एउटा तदर्थ नेतृत्व हो। तदर्थ हामी निर्वाचित होइनौँ। सबभन्दा जान्नुपर्ने कुरो त्यो तदर्थभित्र भएको विवादको त्यसले जस्तो निर्वाचित भएर दुईटा तीनवटा महाधिवेशन भएर आएर सबैले एउटा जनाधार बनाएको नेताहरू आएर विवाद भयो भने त्यसको इम्प्याक्ट ठुलो हुन्छ। हामी सबै चाहिँ अब त्यसमा चाहिँ तदर्थ भएर अहिले सबै मनोनीतै भन्नुहोस् न भएर आएकोले त्यसमा हुनु स्वाभाविक पनि हो। त्यसैले यहाँको म के भन्न चाहन्छु भने त्यो जुन हाम्रो अहिलेको केन्द्रीय नेतृत्व छ राजनीतिको रूपमा त्यहाँ चाहिँ अलिक हारिनुपर्ने अनि हरेक कुराहरूलाई राष्ट्रिय मुद्दाहरूलाई पनि त्यसमा राजनीतिक ढङ्गले त्यसको चाहिँ बुझिनुपर्ने त्यो आवश्यकता छ र त्यसमा हामी सिक्दै पनि जान्छौँ, परिमार्जन पनि गर्दै जान्छौँ, गएका पनि छौँ त्यसको। र म यहाँले भन्नुभएको कुरो स्वीकार्नलाई मलाई हिचकिचाहट हुँदैन। त्यो केही मात्रामा यहाँले भन्नुभएको सही हो, हामी त्यसलाई सकारात्मक फिडब्याककै रूपमा लिन्छौँ।
हुन्छ। अब अहिले स्थायी सरकार छ, प्रतिपक्षको भूमिका चाहिँ शून्य प्राय भयो भन्ने किसिमको गुनासो छ, प्रतिपक्ष आफैले पनि नेपाली काङ्ग्रेसले त्यो कुरालाई स्वीकारेको छ। अहिलेको यो तत्कालको अवस्थालाई हेर्दाखेरि के लाग्छ यहाँलाई, जुन किसिमले
र के भयो भने अहिले यो जुन ठुला पार्टीहरू भए गएको हाम्रो तपाईँको 60-70 वर्षको जुन राजनीतिक घटनाक्रम विकासक्रम हेऱ्यौँ भने हाम्रो पुरै राजनीति केमा केन्द्रित भयो भने व्यवस्था परिवर्तन गर्नमा, व्यवस्था परिवर्तन गर्न, संविधान परिवर्तन गर्न। अनि हाम्रो जस्तै त्यस्तो लामो एउटा राजनीतिक उसमा भएको अरू देशमा हेऱ्यौँ भने व्यवस्था परिवर्तन गर्ने त्यो राजनीतिको एउटा कोर्स थियो, अनि त्यसपछि आर्थिक विकास समृद्धिको अर्को ती दुईटा कुराहरू समानान्तर गएका थिए। तर हाम्रोमा चाहिने समानान्तर हाम्रो जनस्तरमा पनि के चाहिँ हामीले मान्यौँ भने हो नि त यसलाई दिउँ न त भनेर जनता पनि एकदमै चाहिँ तपाईँको सजिलो भइदिनु भयो न, त्यो आवश्यकता थिएन। राजनीतिक सङ्घर्ष हुँदाहुँदै पनि विकास र समृद्धि आउनु पर्थ्यो। अब अहिले आएर कस्तो भयो भने यी दुईटै ठुला पार्टीहरू जुन जगमा यी दुईटा ठुला पार्टीहरूको निर्माण भएको थियो र जुन परिवेशमा यिनको विकास भयो एकदम सङ्घर्षशील, व्यवस्था परिवर्तन हुनुको सजिलो कुरो थिएन। अनि त्यसले गर्दाखेरि के भयो भने विकास र समृद्धि कसरी डेलिभर गर्ने भन्ने कुरामा उहाँहरूको त्यत्रो ध्यान जान भएन। तर 60-70 वर्षको वृद्ध भइसक्नुभयो, अनि 60 वर्षमा त जे पहिला सिकेको छ त्यही गर्ने हो। त्यो चाहिँ केमा आयो भने दुर्भाग्यपूर्ण उसमा राज्य दोहनमा। जस्तो अहिले भ्रष्टाचारको कुरा आयो भने प्रमुख प्रतिपक्षले किन जोडतोडका साथ उठाउन सक्दैन? जस्तो भन्नुहोस् न, म तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, उहाँहरूलाई हामी अहिले लोकतन्त्रमा छौँ, विधिको शासनमा छौँ। ल त 46 साल पछाडिको अथवा अहिलेका शीर्षस्थ सबै नेताहरूको सम्पत्ति जाँच गर्ने भन्ने उहाँहरूले हिम्मत गर्नुहुन्छ, कर्मचारीको चाहिँ गर्नुपर्ने उहाँले भन्नुहुन्छ। ल त्यो त पारदर्शी रूपमा भन्नु पर्यो नि त जनताहरूलाई। उहाँको स्रोत के हो? एकदम लिबरल भएर जान्छु। त्यसैले सुशासनका कुराहरूमा अनि अनि यस्ता भ्रष्टाचार न्यूनीकरण गर्ने कुराहरूमा, राज्य दोहनलाई न्यूनीकरण गर्ने कुराहरूमा उहाँहरू मान्नुहुन्न, त्यसमा एक ठाउँमा हुनुहुन्छ।
जस्तो अब
त्यसैले अहिले बिना प्रतिपक्षको सरकार जस्तो देखिनुको कारण त्यही हो र त्यसैको लागि हाम्रो जस्तो पार्टी वैकल्पिक राजनीतिको संवाहक हुने नयाँ पार्टीको चाहिँ आवश्यकता त्यो हो, जनताले महसुस पनि गरेको छौँ र हामी त्यही बाटोमा नै छौँ।
विगतमा निरङ्कुश राणातन्त्र रह्यो, देशले विकास र समृद्धि गर्न सकेन यिनै राजनैतिक दलले भने। त्यसपछि निरङ्कुश राजतन्त्र भएको कारणले विकास र समृद्धिमा हामी लम्कन सकेनौँ यिनै राजनैतिक दलले भने। अब अहिले आएर यस किसिमको गणतान्त्रिक मुलुक हामीले पाइरहँदाखेरि चाहिँ राजनैतिक दलहरूले के भन्ने, राजनैतिक दलहरूले दोष देखाउने ठाउँ छ त अहिले उनीहरूले?
होइन, त यहाँले सही भन्नुभयो। मैले अघि नै पनि यसको सन्दर्भमा भने अहिले यस्तो जबरजस्त जनमतको शक्तिशाली सरकार छ र फेरि अहिले प्रतिपक्षमा भएको पनि पटक पटक सरकारमा गइसकेका हो, उहाँहरूको नीति निर्माणका शैलीहरू जनताले देखिसकेका छन्। त्यसैले उहाँहरूले के गर्नु पर्यो भने जस्तो अहिले भर्खर दुईटै पार्टीका एउटा उच्च निकायका चाहिँ बैठकहरू भएको हामीले अखबारमा पढ्यौँ, त्यसमा सारभूत रूपमा प्रस्थान बिन्दु अहिलेसम्म त हामीले गल्ती गरेका छौँ, नेपाली जनतालाई आश लाग्ने, भरोसा विश्वास लाग्ने किसिमको कुनै कुरो आयो त आएन। त्यसमा के आयो? उही पदीय खिचातानी, एउटाले अर्कालाई आक्षेप, आग्रह, पूर्वाग्रह। त्यसैले अब उहाँहरूले इमान्दारी साथ के भनिदिनु पर्यो भने नेपाली जनतालाई अब हाम्रो यो पार्टीको संरचनाबाट हामी पनि थाक्यौँ त्यसको। त्यसैले म यो वैकल्पिक राजनीतिमा हामीले एउटा अपेक्षा गरेको के हो भने आउनुहोस् न, त्यहाँभित्र पनि राम्रा मान्छेहरू हुनुहुन्छ, उहाँका अझ तल्लो स्तरको कार्यकर्ता गाउँ स्तरमा हेऱ्यो भने त एकदमै वर्षौंदेखि पार्टीको लागि आफ्नो पुरै व्यवहारै उत्सर्ग गर्नुभएको मान्छेहरू पनि छ। त्यसैले मलाई के लाग्छ भने यो वैकल्पिक राजनीतिको लागि उहाँहरू पनि खुला भएर एउटा नयाँ ढङ्गले, जस्तो म यहाँलाई सानो सन्दर्भ दिन्छु, दोस्रो विश्वयुद्धभन्दा पहिला जापानमा अहिलेको जुन एलडिपी छ, लिबरल डेमोक्रेटिक पार्टी भन्ने, त्यो एकदमै परस्पर विरोधी दुईटा पार्टी थिए, लिबरल पार्टी र डेमोक्रेटिक पार्टी। उनीहरूले के गर्यो भने दोस्रो विश्वयुद्धपछि त जापान ध्वस्त भयो, यो बनाउनको लागि अब हामी लड्ने होइन, मिल्ने भनेर उनीहरूले चाहिँ जापानको आर्थिक विकास उसैले गरेको थियो। मैले एउटा सानो त्यस्तै हुनुपर्छ भनेको होइन, हो त्यो सन्दर्भमा एउटा के भने अब पार्टी पार्टीको यो एक किसिमको तिक्तता छोडेर अहिलेको यो खास गरी जुन यो सरकारको अहिलेको अहिले हामी देख्यौँ जुन भ्रष्टाचारका कुरा आइरहेका छौँ, नागरिक समाज, पोलिटिकल पार्टी, बुद्धिजीवी, मिडिया सबैले एउटा राष्ट्रिय बहस, अब यसको निकास के हो त? यो चाहिँ ठिक छ, उहाँहरू सुध्रिनुहुन्छ भने त हामी त नयाँ छौँ, वैकल्पिक पार्टी चाहिने होइन, हामी नै सुध्र्यौँ, तर विश्वसनीय हिसाबले आउनु पर्यो। त्यो बहस आवश्यक हो कि जस्तो लाग्छ। हेर्नुहोस्,
अब हामी वैकल्पिक पार्टी मात्र होइन, वैकल्पिक शक्ति नै बनेर चाहिँ नेपालको राजनीतिमा उदाउँछौँ भन्ने किसिमका सङ्केतहरू विवेकशिल साझा पार्टीले दिएको हो। अब अहिले चाहिँ आएर अब जस्तो अब विभिन्न आर्थिक घोटालाका मुद्दाहरू छन्, समाजमा सुरक्षाका चुनौतीका विषयहरू छन्, यस्ता मुद्दाहरूमा चाहिँ तपाईँहरूको पार्टी कसरी केन्द्रित हुन्छ?
होइन, यसमा त हेर्नुहोस्, यी सबै हामीले जुन वैकल्पिक राजनीतिको संवाहक भन्ने पार्टी यहाँले जुन भन्नुभयो त्यही नै हो, हाम्रो सोच त्यही नै हो। तर म यहाँलाई अहिले के एउटा कुरा मैले स्वीकार्नै पर्छ भने अहिले हाम्रो विवेकशिल साझा पार्टीको जुन आकार छ, जुन किसिमको हाम्रो भन्नुहोस् न एउटा सञ्जाल छ, सङ्गठन छ, त्यसबाट मात्रै यो कार्यभार हामी पुरा गर्न सक्दैनौँ। त्यसैले हामी अहिले, म केही हप्ता मात्रै म काठमाडौँभन्दा बाहिरको जिल्लाबाट विभिन्न कार्यक्रमहरू सरिकमा आउँदैछु। हामीले भन्दा के भन्छौँ भने हामीले कार्यकर्ता खोज्न आएका होइनौँ, हामीले नेता खोज्न आएका हौँ। नागरिक समाजबाट अरू पार्टीकै पनि खास गरी स्वच्छ छवि भएका सही इमान्दार कार्यकर्ताहरू, तल्लो स्तरमा रहेकाहरू, हामीलाई थाहा छ उहाँहरूको पीडा। उहाँहरूले हामीसँग एउटा चाहिँ प्राइभेटली के भन्नुहुन्छ भने हेर्नुहोस् अब यो हाम्रो पार्टीले सकेन, तपाईँहरू नडराउनुहोस् है, तपाईँहरूको चाहिँ भविष्य छ भन्ने ढाडस दिइरहनु भएको छ, एउटा नैतिक ढाडस। त्यसैले अब यसलाई यहाँले सोध्नु भएको प्रश्नमा यी सबै जुन मुद्दाहरू छन्, आर्थिक विकासका मुद्दाहरू, समृद्धिका मुद्दाहरू, सुशासनका कुराहरू, त्यो त हाम्रो मूल्य मान्यता, हाम्रो पार्टीको दर्शन सिद्धान्त त्यसमा हामीले परिभाषित गरिसकेका छौँ। हाम्रो पार्टीमा
किनभने इतिहास जति नै लामो होस्, पार्टी जति नै ठुलो होस्, यदि त्यो राजनीतिक दलले त्यस किसिमका मुद्दाहरू जनता माझ पुर्याउन सकेन भने जनताले ती दलहरूलाई भोलि जवाफ दिनेछन्। अब जस्तो यो भवितव्य त पुराना राजनीतिक दलहरूले पनि भोग्दै आइरहेका छन्, त्यहाँबाट चाहिँ विवेकशीलले के सिक्ने त?
हो एक्ज्याक्टली त्यसबाट के ठ्याक्क के सिक्ने, महत्त्वपूर्ण कुरा गर्नुभयो। हेर्नुहोस्, के सिक्ने हो भने राजनीति भनेको खालि आदर्शवादी सोचका भाषण मात्र होइन। कुनै पनि दलले घोषणापत्रमा लेखेको कुरो, त्यसका नेताहरूले बोलेको कुरो जनताको दिन दिनको तपाईको समस्यासँग त्यो जोडिन सक्नु पर्यो र जनताले अनुभूति गर्ने किसिमको परिवर्तन देखिनु पर्यो। अब हाम्रो यो सोच चाहिँ हामी सानो हुँदाखेरि पनि अलिकति यो ठुल्ठुला कुरा गर्ने दुस्साहस हामीले किन गरिरहेका छौँ भने हामीले देखेको के हो भने हाम्रा समस्या, नेपालको राजनीतिक समस्या, विकासको समस्या त्यति धेरै जटिल पनि होइन। म यहाँलाई सानो उदाहरण दिउँ, जस्तो विद्युत प्राधिकरणको म्यानेजर के भन्छ प्रमुख हुनुहुन्थ्यो कुलमान घिसिङ, उहाँले कुनै संविधानै परिवर्तन गरेर लोड सेडिङ हटाउनु भएको त होइन। त्यो सानो व्यवस्थापकीय परिवर्तनले गर्दाखेरि हामीले चाहिँ पुरै देशभरि नै वाह वाह गर्ने वाही वाही पाउनु भएको थियो नि त।
प्रवृत्ति र व्यवस्थापकीय पद्धति थोरै बदलिदियो भने विकास सम्भव छ।
हो, त्यसैले के भने राजनीतिक पार्टीले पनि हामी चुस्त हुने र एउटा अहिले कमी भएको के हो भने दुवै राजनीतिक पार्टीहरूको यो 60-70 वर्षदेखिको राज्य सञ्चालनको सिप, थोरै विज्ञता। अब राजनीति भनेको त जनतासँग जोडिने त्यो राजनीतिको पाटो छँदैछ, राजनीति सँगसँगै त्यसको क्षमता, विज्ञता त्यो कसरी गर्ने भन्ने एउटा सिप त्यो पनि सँगसँगै आउनु पर्ने हो। तर अहिलेको दुवै राजनीतिक दलहरूले के गरिदिनु भयो भने बौद्धिक तहलाई त्यो पार्टीको लेभल लगाइदिनु भयो अनि बुद्धिजीवी र चाहिँ विज्ञहरूलाई सबै कार्यकर्ता बनाइदिनु भयो।
हामीसँग अब समय धेरै छैन, एकदमै छोटो छ।
हजुर,
अब जस्तो अब यहाँले नै सुरुवातमा पनि भन्नुभयो, कुनै पनि विश्वभरका कुनै पनि राष्ट्र, विकासशील राष्ट्रले चाहिँ नि राजनीति र विकासलाई चाहिँ नि प्यारेलाल वेमा लिएर जान्छन्।
हो हो हो,
जबसम्म समानान्तर तरिकाबाट त्यो दुवै कुराको विकास हुँदैन तब त्यो देशको विकास सम्भव हुँदैन। अब अहिले चाहिँ जुन किसिमले देशमा विभिन्न किसिमका आर्थिक घोटालाहरूका कुरा छन्, विभिन्न चुनौतीहरू देखिएका छन्। अब केही समय अगाडि मात्रै पनि विश्व ब्याङ्कले नेपालको डुइङ बिजनेसको सूचकलाई चाहिँ नि तल झर्दै गरेको देखाइदिएको छ। यद्यपि सरकारले त्यसको बचाउ त गर्यो, तर यस किसिमले यो आर्थिक समृद्धि र विकासको सूचकहरू तल झर्दै जाँदाखेरि अब के कुरामा चाहिँ यो बनेको सरकारले महत्त्वपूर्ण सोच दिनु, जस्तो महत्त्वपूर्ण योजनाहरू ल्याउनु, कार्यक्रमहरू ल्याउनु आवश्यक देख्नु भएको छ, कसरी अगाडि बढ्नुपर्छ?
होइन, यो सरकारले त के हो भने यो सरकारको मूलत दुई तहमा, एउटा संरचनात्मक तहमा नै यो सरकार सचिनु पर्यो, अर्को अहिले जति भ्रष्टाचारका कुराहरू छन्, सबभन्दा डरलाग्दो कुरो त के हो भने भ्रष्टाचार चाहिँ नीतिगत तहमा संस्थागत भइसक्यो। हामी नीतिगत पोलिसी करप्सन भन्छौँ, नीतिगत तहमै। त्यसैले यसको उपाय के हो भने अघि मैले भने यो दुवै पार्टीहरू अहिलेको सरकार पनि सचिने हो भने ठाउँ छ, तर त्यो एकदम क्रान्तिकारी तहको सच्चाइ हुनु पर्यो। यो आफ्नो मान्छे अर्को मान्छे मेरो पार्टीको नबनिकन निर्मम तरिकाले उहाँहरू सचिन तयार हुनुहुन्छ हुनुहुन्न। अब हुनुहुन्न भने हाम्रो जस्तो पार्टीको दायित्व के हो भने जुन अघि यहाँले भन्नुभयो, जुन हाम्रो चाहिँ सबै सूचकहरू चाहिँ तल गइरहेका छन्, देश रेमिटेन्समा चलेको छ र साँच्चीकै नयाँ पुस्ताले यो देशमा आशा देखेको छैन। अब त्यो कुरा हामी कहाँ गर्छौँ भने उहाँहरूलाई भोट दिने जुन जनताहरू छन् नि, उहाँहरूको अहिलेका दलहरूको अकर्मण्यता र बैमानीले गर्दा त्यो गाउँमा बसेको जनताको, उनीहरूको बच्चाको, उनीहरूको त हाम्रो त तीन जेनेरेसन त गइसक्यो नि, हेर्नुहोस् तीन जेनेरेसन। त्यसैले त्यो कुरो बुझाउँछौँ, त्यो हाम्रो दायित्व हो।
हुन्छ, हाम्रो चासो पनि
सरल भाषामा राजनीतिले गर्दा हरेक गरिबको झुपडीमा त्यो राजनीति, विकृत राजनीति कसरी जोडिएको छ र उहाँहरूको भविष्यलाई कसरी अन्धकार बनाइएको छ भन्ने हामी त्यो पहिला चेतना लग्छौँ, भन्छौँ र अनि त्यसपछि अब राजनीतिको लागि हामी विकल्प दिन्छौँ। हेर्नुहोस्, त्यो त फेरि जनता जनार्दन भन्छौँ लोकतन्त्रमा
भनेपछि राष्ट्रिय राजनीतिमा प्रवेश चाहिँ नगरे पनि, जस्तो अब कुनै निर्णायक भूमिकामा साझा विवेकशील पार्टी नभए तापनि जनताका मुद्दाहरूमा खबरदारी चाहिँ विवेकशीलले गरि नै रहनेछ, त्यस किसिमको गरिदिनु
पक्कै गरिरहनेछ। अघि यहाँले कार्यक्रमको सुरुमा भन्नु, हामी शिथिल भएका होइनौँ, हामी तयारी, किनभने त्यो खबरदारी पनि पूर्ण तयारीका साथ गर्यो भने त्यो खबरदारी प्रभावकारी हुन्छ। सङ्गठनहरू भयो, त्यसको नीतिगत अलिकति होमवर्क गर्यो, हामीले गरिरहेका छौँ, हामी सुतेको बिल्कुलै छैनौँ।
तयारी गरिरहेको छ विवेकशीलले।
अघि नै मैले भने हाम्रो थोरै सीमितता के छ भने केन्द्रीय समितिमा हामी अहिले जति छौँ हाम्रो क्रियाशीलता, कतिपय चाहिने साथीहरूको चाहिने समयको उपलब्धता, त्यसैलाई नै हामी विस्तार गर्दैछौँ। त्यसै भएर अघि नै मैले भने नि, हामीले त अहिले कार्यकर्ता खोजेका छैनौँ, नेता खोजेका छौँ। यहाँ हामी जस्तो
त्यसो साथ शासन सत्ता र कुर्सी भए मात्रै काम गर्ने त्यो नेपालका राजनीतिक पार्टीहरूको त्यस किसिमको भूमिका, त्यस किसिमको प्रवृत्ति चाहिँ विवेकशीलले नदोहोऱ्याओस् भन्ने मात्रै हाम्रो हुन्छ।
पक्कै छैन। हामी त जो सत्तामा जान्छ उसलाई नाके डोरी लगाएर जनताको काम गराउनलाई जब हाम्रो पार्टीले पूर्ण आकार लिन्छ, पूर्ण आकार लिएपछि हाम्रो पार्टीको कार्यशैली अहिलेका यी पार्टीहरूको भन्दा पक्कै भिन्न प्रकारको हुनेछ।
हुन्छ, यो छोटो समयमा आएर कुराकानी गरिदिनु भयो, विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धन्यवाद, मलाई मौका दिनुभयो।
दर्शकवृन्द, हामीसँग यतिखेर विवेकशिल साझा पार्टीका नेता डाक्टर सूर्यराज आचार्य हुनुहुन्थ्यो। लामो समय उहाँले नेपालको आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अध्ययन र अनुभव गर्नुभएको छ। यो कारणले गर्दा पनि विवेकशिल पार्टीमा सम्मिलित भएका नेताहरूले पक्कै पनि आम सर्वसाधारण, आम जनताको मुद्दालाई उठाइदेलान् भन्ने त्यस किसिमको अपेक्षा जनतामा छ, सर्वसाधारणमा छ। आज हामी यसै विषयमा केन्द्रित रहेर छ प्रश्नको कार्यक्रममा हामी यस विषयमा केन्द्रित भयौँ। यससँगै छ प्रश्नको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।